एकदमै पपुलर युट्युबर, कमेडियन भनौँ होइन।
युट्युबर यहाँ यता यता।
सो पदम तामाङ। सो पदम तामाङको घर चाहिँ कहाँ थियो, पहिला पुरानो घर कहाँ थियो, सो तपाईँहरूलाई म त्यो देखाउने छु। सानो बच्चामा त्यहाँ खेलेको, रमाइलो गरेको कुराहरू दाले भनिबस्नुहुन्छ नि त। कति स्ट्रगल गरेर चाहिँ दा अहिले त्यहाँसम्म पुग्नु भएको छ होइन।
तिमी भएर अर्थ रह्यो मेरो।
हेलो अनि नमस्ते, welcome back to my channel. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो मेरो भन्नुपर्दाखेरि म पनि एकदमै सन्चै छु। सो अहिले भने चाहिँ हामी एमजी मार्ग आइपुगेका छौँ। यो तपाईँहरू कताबाट जाने जाउँ न, यो तपाईँहरू देख्न सक्नुहुन्छ एमजी मार्गको नजारा। सो अन्त अहिले चाहिँ हामी कहाँ जाँदै गरेको भन्दाखेरि चाहिँ, सो आज चाहिँ म तपाईँहरूलाई हाम्रो सिक्किमको एकमात्र पपुलर युट्युबर,
पपुलर युट्युबर मलाई देखाउँछु भन न। पपुलर युट्युबर मलाई देखाउनु जाँदै थियो है। अनि नमस्कार तपाईँहरूलाई।
नमस्कार।
तपाईँहरूले मलाई चिन्नु नै भएको, चिन्नु भएको छैन। मेरो नाम चाहिँ भूपाल हो र म चाहिँ सिक्किमको पपुलर एकदम नम्बर 1 त भन्नु यो यसको सुरु गरेको छैन, तर फ्युचर युट्युबर चाहिँ यो हो।
यता चाहिँ उसको चाहिँ
फोन किन्नुपर्छ, ऊ पनि फ्युचरमा कुनै दिन गरिहाल्यो भने, तर ऊ सिरिज चाहिँ हेर्छ बनाएको छैन। तर फ्युचरमा मलाई लाग्छ हेरेर हेरेर बनाउँछ।
1 मिलियन पुगिहाल्नु पऱ्यो नि।
म सिक्दैछु नि त हेरेर चाहिँ पहिला कस्तो चाहिँ हुँदो रहेछ भनेर चाहिँ।
10 घन्टामा।
सिक्दा सिक्दै जीवन चाहिँ नबितोस्, म यति नै शुभकामना दिन चाहन्छु।
सो गाइज, मैले चाहिँ तपाईँहरूलाई के भन्नु आँटेको थिएँ भन्दा चाहिँ अहिले चाहिँ हामी फिलहाल डाँडा गाउँ जानु आँटेको। सो डाँडा गाउँमा चाहिँ के छ भने चाहिँ केटाहरूको भन्दा पनि अफिसको काम छ। अनि म चाहिँ तपाईँहरूलाई के देखाउँ, कहाँ गएको?
धेरै सक्यो डाँडा गाउँ होइन
ल डाँडा गाउँ होइन, ल डाँडा गाउँ होइन, हामी चाहिँ देउराली गएको। सो देउराली चाहिँ हामी के गर्नु गएको भन्दाखेरि चाहिँ त्यहाँनिर अलिकति जिएमसीमा काम छ। त्यहाँदेखि चाहिँ तपाईँहरूलाई म के देखाउँछु भनेर सोचिरहेको थिएँ भने चाहिँ हाम्रो एकदमै पपुलर युट्युबर, कमेडियन भनौँ होइन।
युट्युबर यहाँ यता यता।
सो पदम तामाङ। सो पदम तामाङको घर चाहिँ कहाँ थियो, पहिला पुरानो घर कहाँ थियो, सो तपाईँहरूलाई म त्यो देखाउने छु। सो हेर्नु होला। सो घर चाहिँ अहिले छ कि छैन, किनभने त्यो उनीहरू चाहिँ त्यहाँबाट सिफ्ट भएको चाहिँ त्यो डिसमेन्टल गर्छ भनेर सिफ्ट भएको हो। सो छ भने चाहिँ म तपाईँहरूलाई देखाउँछु। त्यो भिडियो देखाउनु हुन्छ कि हुँदैन अब चाहिँ मलाई याद पनि छैन, बट म चाहिँ तपाईँहरूलाई देखाउने ट्राई चाहिँ गर्छु। सो देखाउनु पाउँदैन भने चाहिँ मलाई कमेन्ट गरिदिनु होला, म त्यो भिडियो डिलिट गरिदिनेछु। सो हेर्दै गर्नु होला, इन्ट्रेस्टिङ हुनेछ। म तपाईँहरूलाई पदम दाजुको घरहरू देखाउने छु है त। उसको बचपनमा खेलेको अब त्यहाँ सानो, किनभने उहाँले भनिबस्नुहुन्छ नि त त्यो भिडियोमा, उसको अब सानो बच्चामा त्यहाँ खेलेको, रमाइलो गरेको कुराहरू दाले भनिबस्नुहुन्छ नि त। अन्त त्यही भएर चाहिँ म तपाईँहरूलाई चाहिँ त्यो देखाउने छु है त आज चाहिँ। ल त साथी हो, अहिले भने चाहिँ हामी देउराली आइपुग्नु आँटेका छौँ। अनि यहाँ तल देख्न सक्नुहुन्छ तपाईँले, यो तल देखेको चाहिँ स्याहारीहरू है, यहाँ पर छ यस्तो। यो तलतिर चाहिँ सबै स्याहारी हो। अन्त यो पारी चाहिँ के पर्छ खै मलाई पनि याद छैन। अनि यो तलको चाहिँ भुसुक खोला हो कि के हो, त्यस्तो राम्रोसँग त याद छैन, तर त्यही भनेको जस्तो लाग्यो भुसुक खोला चाहिँ। सो अब चाहिँ म तल पुगेर चाहिँ तपाईँहरूलाई पदम दाको पुरानो घर देखाउँछु है। नयाँ घर त मलाई याद छैन होइन, त्यहाँ कता सरहरू बस्नु भएको छ भनेर चाहिँ भन्दै थियो, भिडियोमा देखेको, भाउजूले भन्नुहुँदै थियो नि त भिडियोमा। अन्त पुरानो घर चाहिँ मलाई अलिअलि याद छ, त्यहाँ के भन्छ देउरालीको तलपट्टि बस्नुहुन्थ्यो। अन्त दिदीहरूले भन्नु चाहिँ हुँदै थियो अस्ति त्यहाँ डिसमेन्टल गर्ने भयो कुनै के के भएर त्यहाँदेखि हामी सर्ने भनेर भिडियोमा भन्नुहुँदै थियो। सो छ कि छैन, सो छ भने चाहिँ म तपाईँलाई देखाउँछु। अहिले चाहिँ हामी यहाँ डाउन हिलको मुनिपट्टि हिँड्दैछ। यस्तो स्याहारीहरू तल हो, मजाको छ। तर यहाँतिर चाहिँ यस्तै हावा खाँदै हिँड्ने जग्गा। अन्त आज चाहिँ अलिक जाडो जाडो भएर थियो चाहिँ ज्याकेट स्याकेट लगाएर निस्केको। फेरि अहिले चाहिँ पानी पनि रोकियो, अघि चाहिँ पानी पर्दैछ माथि हुँदा, अहिले चाहिँ पानी रोकेर फेरि हल्का गरम गरम फिल हुँदैछ। त्यही हो। अनि हाम्रो गान्तोकको वेदर चाहिँ कतिखेर चेन्ज हुन्छ त्यो कसैलाई भन्नु सकिँदैन।
अहिले पानी पर्दै गरेको हुन्छ भने एकछिनबाट घाम पनि लाग्न सक्छ। सो अहिले घाम लागिरहेछ भने एकछिनमा पानी पर्नु पनि सक्छ होइन। सो गाइस, अनि अहिले भने चाहिँ हामी पदम दाको पुरानो घर भएकोमा आइसकेको थियौँ, तर यहाँ चाहिँ सबै भत्काइसकेको रहेछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर थियो है हाम्रो दाजुहरू चाहिँ यहाँ बसेर कति स्ट्रगल गरेर चाहिँ भिडियोहरू बनाउनुहुन्थ्यो होइन। दाहरूको मेहनत छ नि त यसमा धेरै। अनि यहाँदेखि उतापट्टि दाजुहरूको ज्यादा जस्तो भिडियो चाहिँ यहाँ पर यो पर देख्दै गरेको उतापट्टि त्यहाँनिर बेसी सुट गरेको हुन्थ्यो। हामी चाहिँ हेरिबस्थ्यौँ नि त। अन्त बस्नु चाहिँ यहाँ बस्नुहुन्थ्यो। अन्त यही चाहिँ डिसमेन्टल गर्नुको लागि चाहिँ दाहरू पनि सरेको हो। सो दाहरूको घर चाहिँ बनिन्छ उता, बट अहिले कहाँ यतै तल कहाँ सरेर बस्नु भएको छ दाहरू चाहिँ। सो म चाहिँ दाहरूको घर ठिकै छ अहिले, राम्रै भत्काएको छैन होला भनेर चाहिँ आएको थिएँ, बट सबै डिसमेन्टल गरिसकेको छन् यो। सो तपाईँहरूले देखिहाल्नुभयो होला होइन, पदम दाको घर कति स्ट्रगल गरेर चाहिँ दा अहिले त्यहाँसम्म पुग्नु भएको छ होइन। सो तपाईँहरूले पनि कति सपोर्ट गर्नुभयो दाहरूलाई। सो दाहरूको कन्टेन्ट पनि बेस्ट बेस्ट कन्टेन्टहरू हुन्थ्यो होइन, राम्रो लाग्छ दाहरूलाई। सो भेट्नु त पाएन हामीले होइन, अब भेटिन्छ होला कुनै दिन। सो गाइस, तपाईँहरूले देखिसक्नुभयो होला होइन, हाम्रो पदम दाहरू कति स्ट्रगल गरेर बस्नुहुन्थ्यो। सक्सेस पाउनुको लागि चाहिँ केही स्ट्रगल गर्नु पऱ्यो नि त। सो दाहरूको स्टोरीहरू पनि त तपाईँले सुन्नुहुन्छ होला होइन, कति साह्रो मेहनती हुनुहुन्थ्यो भनेर चाहिँ। दाले अब पहिला पहिला लेबर कामहरू गरेर चाहिँ अहिले हेर्नुहोस् हस्टेल 3 को चाहिँ अब सुटिङमा छ दा चाहिँ। अब धेरैवटा मुभीको कन्ट्र्याक्ट पनि साइन गरिसक्यो भन्नुभएको छ दाले होइन। सो दाको एकदमै राम्रो प्रगति हुँदैछ। सो दालाई पनि कङ्ग्रेचुलेसन्स, बेस्ट अफ लक होइन। अन्त अब चाहिँ हामी यहाँ स्ट्यान्ड आइरहेको छौँ देउरालीको। सो अब चिया खाएर चाहिँ जाउँ भनेर चाहिँ आएको। यस्तो हुन्छ गान्तोकको वेदर चाहिँ। अघि भर्खर पानी पर्दाखेरि चाहिँ मैले ज्याकेट लगाइरहेको थिएँ, अनि अहिले फेरि घाम, यस्तो घाम लागेर चाहिँ गरम हप हप भएर चाहिँ मैले खोलिरहेको थिएँ होइन ज्याकेट। के सबै दिनै खोलेँ, घाम लागिरहेछ फेरि अहिले चाहिँ। अरे छ यार गान्तोकको वेदर चाहिँ यस्तो डरलाग्दो हुन्छ कि अब एकछिनमै पानी पर्छ, एकछिनमै घाम लाग्छ, केही भन्नु सक्दैन। ल त साथी, अब चाहिँ हामी रुम फर्केको होइन। अनि जस्तो चिया खाइसकेर यी त्यहाँबाट निस्केर हिँड्नु थालेको, फेरि पानी पर्न थाल्यो। के हो के हो यार, अचम्मै छ गान्तोकको वेदर चाहिँ। जस हामी चाहिँ अहिले देउरालीको फ्लाइओभरमा हिँड्दैछौँ होइन। यो फ्लाइओभर पनि पहिला चाहिँ छत लगाएको थियो, अहिले चाहिँ निकालिदिएर खुल्ला देख्छ एकदम। अन्त यहाँ माथि चाहिँ छ रोपवे। सो यो रोपवेमा पनि चढ्नु पाएको छैन भन्दाखेरि पनि चढ्नु त पाइन्थ्यो होला। सो हामी गएको छैनौँ, कुनै दिन तपाईँहरूलाई त्यो रोपवेबाट पनि देखाउने छु है त, यता गान्तोकको नजाराहरू कस्तो देख्छ माथिबाट। सो त्यसको लागि चाहिँ अलिक दिन तपाईँहरूले पर्खिनु पर्ने हुन्छ होइन। अब कुनै दिन हुन्छ, अब मिलाएर खाली भएको टाइममा चाहिँ हामी त्यहाँ गएर तपाईँहरूलाई गान्तोकको डल्लै नजारा पनि देखाउनेछु। सो त्यसको लागि चाहिँ प्रतीक्षा सास्नु होला तपाईँहरूले, जरुर तपाईँहरूलाई म त्यहाँबाट देखाउने नै छु। सो अब यहाँबाट हामीलाई बजार बजार भनेर त भन्छ ड्राइभरहरूले, तर हाम्रोमा चाहिँ गाडी भाडा छैन, हामी चाहिँ यहाँबाट हिँड्दै जानुपर्छ। डेभलपमेन्टसम्म। यहाँदेखिको डेभलपमेन्ट चाहिँ तपाईँको भाडा कति लाग्छ भन्दा चाहिँ 60 रुपियाँ या त 55 रुपियाँ लाग्छ भनौँ न। अन्त हामी तिनजनाको 55 तिर्दा त थुप्रो हुन्छ। त्यो पैसाले त हामी भरे बेलुका डल्लै भात खानु पुग्छ। त्यही भएर चाहिँ पुरा हाम्रो त्यस्तो काम पनि छैन, हिँड्दै हिँड्दै जाने हो। अन्त आशिषको चाहिँ गएर ट्युसन पढाउनु पर्छ 4 बजीदेखि। अन्त हाम्रो त काम छैन नि त, अन्त त्यही भएर हिँड्दै हिँड्दै जाने, टाइम पनि छ। सो 4 बजीसम्म चाहिँ हामी पुग्छौँ पनि।
आशिषको ट्युसन पढाउनु भोलि भ्याउँछ होइन। अनि त्यही भएर चाहिँ हिँड्दै हिँड्दै गएको। अब पानी परेन भने त ठिकै छ, अब यतिको पानीमा त हिँड्नु सकिहालिन्छ, त्यस्तो भिज्दैन। सो ठुलो पानी पऱ्यो भने चाहिँ अलिक गाह्रो हुन्छ है त। के गर्नु अब, यस्तै छ जिन्दगी हो। अनि तपाईँहरूले पदम दाको स्टोरीहरू त सुनिहाल्नुभयो होला, कस्तो कस्तो स्ट्रगल गरेर चाहिँ अहिले दा चाहिँ कतिको सक्सेसमा हुनुहुन्छ, कतिको सक्सेसमा पुग्नु भएको छ भने त तपाईँहरूले देखिसक्नु नै भयो होइन। सो अब हाम्रो चाहिँ कहिले हुने त्यस्तो स्टोरी? सो हाम्रो चाहिँ अब हामीले स्टोरी किन हुँदैन भने हामी त्यस्तो मिहिनेत गर्दैनौँ, त्यही भएर हामी त्यस्तो स्टोरी पनि कसैलाई सुनाउनु सक्दैनौँ। त्यही हो, तर आफ्नो आफ्नो हो। अब हामी पनि आफ्नो लाइनमा गरिरहेको छौँ होइन। सो हामी पनि कुनै दिन सक्सेस हुन्छौँ नै होला भनेर त गरिरहेको छौँ। Let's see के हुन्छ, जिन्दगीले कहाँ पुऱ्याउँछ होइन। अब अहिले त यहाँ पुऱ्याइरहेको छ जिन्दगीले, अब आउने दिनमा हेरौँ कहाँ पुऱ्याउँछ। ल त गाइस, अब हात पनि दुखिसक्यो होइन। यसो क्यामेरा देखाउँदा देखाउँदा फोनको क्यामेरा पनि राम्रो छैन। अन्त अब चाहिँ माथि बजार पुगेर भेटौँ है त। ल गाइस, के हो यस्तो वेदर, पानी पनि परिरहेको छ, घाम पनि लागिरहेको छ। ज्याकेट लाउँदा नि गरम, ज्याकेट खोल्दा पनि भिज्छ, अचम्मै छ यार। हाम्रो गान्तोकको वेदर यस्तै हुन्छ है गाइस। खै हिँड्दा हिँड्दा थाकिसक्यो। अझै मलाई हिँड्नुमा चाहिँ कम्पिटिसन खेल्यो भने चाहिँ जित्दैन होला उस्तैले चाहिँ। कन्टिन्यू हिँडाइ मात्रै हुँदैछ, 3-4 दिन भइसक्यो हिँडेको छ हिँडेको हिँडेको छ हिँडेको। सो हिजो पनि हामी तल झाँक्री फल्स तर गएको थियो, त्यहाँ पनि हिँडेर गयो। सो हिँडेको हिँडेको, आज पनि हिँडेको हिँडेकै, हिजो पनि हिँडेको हिँडेकै, अस्तिको दिन पनि हिँडेको हिँडेकै। सो मसँग चाहिँ तपाईँहरू कोही हिँड्ने कम्पिटिसन खेल्ने भने चाहिँ आउँदा हुन्छ है। अब चाहिँ मलाई उस्तै त्यस्तैले चाहिँ हिँड्ने कम्पिटिसनमा चाहिँ जित्नु सक्दैन है।
नाम होइन हौ, ट्युसनको नाम हो, ट्युसनको नाम हो।
के अरे नाम? बिचरा बहिनी कुरकुरे खाँदै हिँड्दो रहेछ स्कुल छुट्टी भएर, देउराली स्कुलको रहेछ। थाक्यो थाक्यो म, गरम त्यस्तै हुन्छ हो, घाम पनि लागिरहेछ, अचम्म छ यार। सो अहिले भने चाहिँ हामी फिलहाल टाइटानिक आइपुगेको छौँ। अब यहाँदेखि चाहिँ हामीलाई कति लाग्छ, 20 मिनट लाग्छ, 20 मिनट पनि लाग्दैन, 15 मिनट लाग्छ होला। हाम्रो सिधै हामी तेर्सो तेर्सो गएर पर डाइरेक्ट डेभलपमेन्ट निस्किन्छौँ। सो गाइज, अहिले भने चाहिँ हामी मनन केन्द्र आइपुग्यौँ होइन। अनि केटाहरू चाहिँ धमाधम दिँदैछ है प्रोग्राम चाहिँ। आज चाहिँ यहाँ चाहिँ मेधावी कलेजको
न्यू नयाँ स्टुडेन्टहरूको ओरिएन्टेसन
ओरिएन्टेसन रहेछ। अन्त यसो
हामीलाई चाहिँ मिडिया पार्टनर बोलाएको हो।
बाटोमा निस्केको त भात पाकिरहेको रहेछ हो। अनि हामी चाहिँ जहिले यस्तै प्रोग्राम के के हुन्छ कता कता, अन्त भात खानु चाहिँ फेरि
नगर न भ्लगमा हालेर यसरी
छिटो छ केटाहरू।
Media partner Sikkim television network,
Sikkim television network.
अनन्त समाचार, अनन्त समाचार
ऊ चाहिँ तिमी त फोटोग्राफर हो नि त, बाहिरबाट लिएको होइन, होइन होइन हो, टेलिभिजनको है, बाहिरबाट लिएको
प्रोफेसनल।
South Africa.
Photographer.
म क्यामेरा पर्सन आशिष शर्माको साथमा गोपाल सेवा।
यता यता क्यामेरा पर्सन एकजना रिपोर्टर, यहाँनिर 3-4 जना छ क्यामेरा पर्सन, भिडियोग्राफरहरू चाहिँ। सो अनि मैले चाहिँ अगाडि चाहिँ हतार हतार छिटो छिटो भात पस्क्यो कि भरे भात पस्किनु पाउँदैन भनेर, त्यही भएर अनि अहिले लास्टमा मात्रै देखाएको तपाईँहरूलाई चाहिँ। अब चाहिँ खाइसकेर भेटौँ है त। आउँदैछ
यस
फोकटको कस्तो हुँदो रहेछ भन्दै चिकन थपेर खानु।
फोकटको काम मिडिया काम गरेपछि त खानु पायो नि त। अब रिपोर्ट गर्नु डल्लै
है रिपोर्ट चाहिँ के भनेर हाल्छौ?
सिक्किम टेलिभिजन नेटवर्कबाट।
सिक्किम टेलिभिजन नेटवर्कबाट हाल्छौ भन्नु चाहिँ के भनेर हाल्छौ?
आजको ओरिएन्टेसन प्रोग्राम एकदमै राम्रो भयो मेधावी स्किल्सकोबाट,
मिठो मिठो थियो है खानाहरू पनि,
राम्रो हो हाँस्दो।
राम्रो लाग्यो।
अब यता हेर्नुहोस्,
10 जना 10 जना लिएर आएको त्यो उतापट्टि केटा त मजाले हेर्दै थियो कि म त थाहा पायो त लाग्यो।
एउटा मात्रै होइन है,
खान्छौ?
खान्छु नि एउटा। हप्ता पाएको त खानु पऱ्यो नि त हो केटा हो। ल म पनि खाइदिइहाल्छु नि त एउटा चाहिँ।
आफूले खाएको पनि देखाउन अन्त।
देखाउँछु नि। अब यो कता उल्टा पारेर देखाउनु नि।
फुटेछ नि त।
ल त साथी हो, अब चाहिँ हामी प्रोग्राम पनि सक्यो अनि खानासाना खाएको त तपाईँहरूले देखिसक्नुभयो। सो हामी चाहिँ इन्भिटेसन बिना चाहिँ तपाईँहरूले खाना मात्रै खानु आयो भनेर चाहिँ नसोचिदिनु होला। इन्भिटेसन चाहिँ आएको थियो अनि तर हामी चाहिँ आउँदिनँ भनेर सोचिरहेको थियो प्रोग्राममा चाहिँ, बट बजार गएर निस्किँदा ठिकै प्रोग्राम पनि सकेको थिएन रहेछ नि त। अनि त्यही भएर एकछिन प्रोग्राममा पनि बस्यौँ। त्यहाँदेखि अब प्रोग्राम पनि सकिहाल्यो। अब हाम्रो रुम पनि नजिकै हो नि त, अनि त्यही भएर हामी चाहिँ ढिलो ढिलो फर्केको। अहिले पानी पनि डरलाग्दो पानी परिरहेछ, अन्त अब रुम नजिकै भएको कारणले गर्दा चाहिँ पानीमै भए पनि गइदिइहालौँ भनेर चाहिँ हामी हिँडेको होइन। अन्त अब हिजो पनि यस्तै भयो, तल गएको थियौँ, फर्किँदाखेरि पानी पर्दै थियो अनि भिजेर रातभरि टाउको दुख्यो हो, दबाई सबाई पनि खाइनँ। अनि अब बिहान चाहिँ अलिकति जाति भएको थियो र चाहिँ फेरि यता आउने काम थियो र चाहिँ आएको। आज पनि फेरि त्यस्तै होला जस्तो छ, अब बेलुका टाउको दुख्ला जस्तो छ यो पानीले गर्दाखेरि हो। ल त साथी हो, अब यस्तै भइहाल्यो होइन आजको। अन्त अब यो भ्लगलाई चाहिँ म अब यहीँतिर एन्ड गर्नेछु। सो भ्लग कस्तो भयो कमेन्ट गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि चाहिँ तपाईँहरूसँग बिदा लिनु चाहेँ है त। Bye bye.
तिमी भएर।